आउनु भएन माननीय सांसदहरूका। तपाईँहरूले यो संसदको अवरोध भन्ने कि के भन्ने सुविधा बमोजिम छ फेरि तपाईँहरूको, अनि यसलाई चाहिँ कायमै राख्ने हो, यसै गरी के टुङ्गाउने हो?
हो, सुन्नुहोस्, संसदको अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले कायम राखिराखेको छ। संसदको नियमित बिजनेस अगाडि बढ्छ, बढी पनि रहेको छ र उहाँहरूले के बुझ्नुपर्छ भने दुई बुँदे सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। हामीले प्रश्न भनेका छौँ, दुई बुँदे सहमति तपाईँहरूले फेरि एकताल राम्रोसँग अध्ययन गर्नुभयो भने अध्यागमन प्रणालीमा र भिजिट भिसा प्रकरणमा समेत त्यसको बृहत अध्ययन गर्ने, त्यसको छानबिन गरी त्यो क्षेत्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधार गर्न सरकारले काम गर्नेछ भनेर लिखतमा पनि भन्यो, प्रतिबद्धता पनि व्यक्त गर्यो र एक महिनाभित्र त्यस बमोजिम उपयुक्त संरचना बनाउँछु भनेर माननीय गृहमन्त्रीज्यूले संसदबाट बोलिसकेपछि योभन्दा बढी मागेको राजसभाले के हो? विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति, सम्झौता, त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि राजसभा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण
हरेक महिना।
भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टरमा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्घेलाइ गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ।